गर्दा यो के भन्छ समस्याग्रस्त सहकारीले अहिले हिसाब फरफराक गर्न सकेको अवस्था छैन, अभिलेख नभएको कारणले। र फेरि समस्याग्रस्त सहकारीमा जो नियुक्ति हुनुभएको छ उहाँहरू नियुक्ति भएको सबै विषयको जानकार पनि हुनुहुन्न र त्यसमा चाहिँ छुट्टा छुट्टै टाइपको चाहिँ विज्ञ टोली गठन गर्ने भन्ने व्यवस्था थिएन त्यसमा। र अहिले के छ भन्दा प्रत्येक सहकारी जुन समस्याग्रस्त सहकारी घोषणा हुन्छ त्यो सहकारीमा चाहिँ छुट्टा छुट्टै विज्ञ समिति पनि राख्ने र छिटो छिटो हिसाब फरफराक गर्न मिल्ने भन्ने हिसाबले समस्याग्रस्त घोषणा गरिदियो, गएर त्यहाँ फाइल अल्झिरहेको छ, न बचतकर्ताले बचत फिर्ता पायो न उता काम स्मुथ भएको छ। त्यही भएर यसलाई चाहिँ तोड्नको लागि चाहिँ अहिले छुट्टा छुट्टै विज्ञ समिति चाहिँ बनाउन मिल्ने हिसाबले सहकारी ऐन संशोधन भएको छ। र यसले गर्दा के फाइदा हुन्छ भन्दा अब बचतकर्ताको बचत फिर्ताको काम चाहिँ अलिक फास्ट ट्र्याकमा चल्छ। र अहिले भर्खरै सरकारले पनि बचतकर्ताको बचत फिर्ता गर्ने भनेको छ। समस्याग्रस्त सहकारी घोषणा हुनुपर्छ पहिला बचतकर्ताको बचत फिर्ता लिनलाई। यदि तपाईँहरूको पनि कुनै सहकारी त्यस्तो छ र बचत अब के हुन्छ भन्दा जुन समस्याग्रस्त सहकारीमा बचतकर्ताले बचत दाबी गरेको छन् त्यो विभिन्न प्रक्रिया पुरा गरेर समस्याग्रस्त जुन समिति छ समितिले चाहिँ सञ्चालकको अथवा ऋणीको सम्पत्ति बेचबिखन गरेर त्यहाँबाट आएको पैसा बचतकर्तालाई चाहिँ एउटा कुनै प्रक्रिया पुऱ्याएर फिर्ता गरिरहेको अवस्था छ। त्यसमा चाहिँ कुनै कुनै सहकारीमा के छ भन्दा फिर्ता गर्दै गर्दाखेरि पनि केही समस्याहरू जटिलता आइरहेको छ। त्यो जटिलतालाई चाहिँ अलिक टाइम लाग्ने भएको भएर सरकारले अलिकति स्टेप अप गरेर केही फन्ड छुट्याएर सानो बचतकर्ताले केही सहजीकरण गरिहाल्ने भन्ने लाइनमा चाहिँ कानुनमा पनि व्यवस्था छ। 5 लाखभन्दा तलको केसमा चाहिँ सहजीकरण गर्ने सरकारले चाहिँ फिर्ता गर्ने भन्ने व्यवस्था थियो। अहिले चाहिँ सरकारले त्यसलाई पनि प्रायोरिटीको विषयमा राखेको छ भने अर्को के छ भन्दा यो बचत फिर्ता सम्बन्धी र सहकारीमा चाहिँ सहकारीमा सञ्चालक फरार हुने अथवा सञ्चालक सम्पर्कमा नआउने अथवा सहकारी लगानी गरेको ऋण चाहिँ नउठ्दा बचतकर्ता के भएको छ भन्दा बचत फिर्तामा एकदमै समस्या भएको छ। र यो बचत फिर्ता सम्बन्धी चाहिँ अहिले एकदमै विशेष व्यवस्था।